एकदम गर्मीबाट एकदम शीतलमा जाँदाखेरि शीतलताले जसरी गर्मीको थकानलाई मेट्छ नि, हैन?
हजुर। हजुर।
घरमा काम बाहिर काम गरेर घरमा पुगिसके पछाडि त्यो श्रीमतीको शीतलताले श्रीमानको, हैन, भित्री आत्मालाई पनि शीतलता दियोस् क्या, हैन?
हजुर। हजुर।
त्यो चाहिँ सम्बन्ध टिक्छ, हैन?
हजुर। हजुर।
त्यो सम्बन्ध चाहिँ कहिले पनि टुट्दैन क्या फेरि यस्तो सम्बन्ध चाहिँ।
हजुर।
तर किन सम्बन्ध धेरै श्रीमान श्रीमतीको टुट्छ भन्दा उनीहरूमा वास्तविक श्रीमान श्रीमती हुने क्षमता नभएर पनि एक प्रकारले।
हजुर।
अब क्षमता कसरी हुँदैन भन्दा श्रीमानले श्रीमती के हो चिन्न जरुरी छ, हो?
एकदम। हजुर।
र श्रीमतीले पनि श्रीमान के हो भन्न चिन्न जरुरी छ। अब यी चिजको ज्ञान उनीहरूमा छैन भने ती सम्बन्धहरू टिक्दैन, हैन?
हजुर।
ती सम्बन्ध टिकेको पनि छैन।
हजुर।
अहिले अत्याधिक सम्बन्ध टुट्नुको मेन कारण पनि प्रेम हो फेरि।
हजुर।
कसरी प्रेम हो भने विवाह गर्नुभन्दा अगाडि नै कोही केटी मान्छे या कोही लेडिज मान्छे, छोरी मान्छे अर्कै केटासँग प्रेममा परिसक्नु भएको हुन्छ। उहाँको प्रेममा उहाँ केही मात्रामा ढलिसकेको अवस्थाहरू जनाउँछ, हैन?
हजुर।
र उहाँको त्यो केटासँग बिहे नभएर अर्को केटासँग विवाह भइदियो भने जुन पुरुषले उहाँको श्रीमानले जस्तो खालको प्रेम गर्नुहुन्छ नि, त्यो प्रेमलाई नबुझेर उहाँको बिहे गर्नुभन्दा अगाडिको जो केटा थियो साथी प्रेम गरिरहेको, उसले गरेको प्रेमको आभास आफ्नो श्रीमानले दिन नसकेको कारणले पनि अत्याधिक रूपमा अहिले सम्बन्ध विच्छेद भइरहेको छ।
हजुर। हजुर। हजुर।
यो पनि एउटा कारण हो है फेरि।
हजुर।
बुझ्नुभयो नि?
हजुर।
त्यही भएर विवाहभन्दा अगाडि प्रेममा रहनु राम्रो, तर त्यो प्रेमले सार्थकता पाओस्, हैन?
हजुर। हजुर।
तर सार्थकता नपाउने हो भने धेरै आमाहरूको घर बिग्रेको छ, सम्बन्ध विच्छेद भएको छ, धेरै बुवाहरूको घर बिग्रेको छ, सम्बन्ध विच्छेद भएको छ।
हजुर। हजुर। हजुर।
मुख्य कारण यही नै हो।